हेलो नमस्ते, म हो जेनिफर। आज चाहिँ म धापाखेलको तिनकुने भन्ने ठाउँमा छु र म अहिले चाहिँ यहाँ छु र आज चाहिँ म बालकुमारी मन्दिर जाँदैछु र त्यहाँ चाहिँ सबैजनाले एकदम राम्रो छ, एकदम भ्यूहरू पनि एकदम राम्रो छ भनेको हुनाले चाहिँ त्यसको लागि चाहिँ म जाँदैछु। अहिले चाहिँ म हिँड्दैछु, हेर्न सक्नुहुन्छ यस्तो ठाउँ छ। यो माथि ठाउँबाट चाहिँ म ओह्रालो लाग्दैछु धापाखेल तिनकुने ठाउँबाट चाहिँ। यो पारी बाटो हुँदै जाँदैछु म। हेर्न सक्नुहुन्छ अलिक ओह्रालो छ, बाइकमा आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्छ, नत्र हिँडेर चाहिँ एकदम राम्रो नै छ। हिँड्दै आइरहेको छु म चाहिँ, आधी बाटो आइपुगेँ। तपाईँहरूलाई बिचबिचमा म देखाउँदै गर्छु। म त्यो पारीबाट यहाँ आइपुगिसकेँ, यहाँ हेर्न सक्नुहुन्छ है। म चाहिँ अहिले ओखाट भन्ने ठाउँ आइपुगेको छु। अघिको तिनकुने, धापाखेलको तिनकुनेबाट चाहिँ म अहिले ओखाटको बाटो हुँदै बालकुमारी मन्दिरमा जाँदैछु। हेर्दै गर्नु होला। हिँड्दैछु म। हामी चाहिँ ओखाटको मन्दिर आइपुग्यौँ। यो मन्दिरबाट चाहिँ यो बाटो जुन गए पनि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ, तर यो राइट साइड मोड्नु भयो भने चाहिँ अलिक छिटो पुगिन्छ अरे त्यही भएर। म चाहिँ अब लगभग पुग्न लागेँ। म साथीलाई पनि लिएर जाँदैछु। म साथीलाई लिनलाई म घरमै आएको छु। म चाहिँ यहाँ बाटोमा अलमोस्ट पुग्न लागिसकेँ। साथी घर नजिक भएर मैले उसलाई पनि लिएर जान लागेको छु। ऊ चाहिँ मेरो साथी।
हेलो हेलो, मेरो नाम विनिता। हामी जाँदैछौँ मिलेर दुईजना।
म तपाईँलाई बिचबिचमा देखाउँदै गर्नेछु।
Whenever your heart is broken, don't ever forget you're golden. I will find the light in your soul, I'll be there. Never leaving you in the darkness, even when you're out of focus. I will be the light in your life, you'll see it clear. I'll be your inspiration, 'cause I know that you'll do just what you're told.
हामी चाहिँ अलमोस्ट आइपुगिसक्यौँ। अब चाहिँ म तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउँछु।
I'll be your heart inspiration,
ऊ चाहिँ मेरो साथीको बहिनी। हामी चाहिँ अब झुलुङ्गे पुल आइपुग्यौँ। यहाँ तलबाट पनि बाटो छ छन चाहिँ, यहाँबाट चाहिँ अलिकति नजिक हुन्छ भनेर मात्रै झुलुङ्गे पुलबाट हामी जाँदैछौँ।
यहाँ चाहिँ इभिनिङ वाक अनि मर्निङ वाक गर्नेहरू चाहिँ बढी हुन्छ यहाँ चाहिँ। कस्तो लाग्यो बिन्दा?
एकदम रमाइलो छ।
म तपाईँहरूलाई यहाँ गाईहरू चराएको पनि देख्छु है, देखाइदिन्छु है। हेर्न सक्नुहुन्छ है गाईहरू। हामी अलमोस्ट आइपुग्न लाग्यौँ चौर। यो चाहिँ बालकुमारी चौर, हामी फाइनली आइपुगिसक्यौँ। यहाँ चाहिँ सबै फुटबलहरू खेल्नेहरू, गेमहरू खेल्नको लागि आउने रहेछ। हामी यहाँबाट भित्र जान्छौँ मन्दिरतिर, अनि फेरि यहाँ आएर म यहाँ अर्को साइडबाट फेरि देखाउने छु है तपाईँलाई। हामी चाहिँ मन्दिरतिर पुग्यौँ। यो ग्राउन्डबाट चाहिँ यहाँबाट हामी भित्र छिर्यौँ। अब अर्को साइडबाट निस्किन्छौँ हामी यहाँबाट गएर। हामी कति हिँड्दैछौँ। यहाँ मन्दिरहरू छ पछाडि, अहिले आउँदाखेरि पनि देखाउँछु।
यताबाट होइन, यताबाट।
हिलो रहेछ नि।
पानी परेर काम छैन बाटो।
म यसको भ्यूहरू देखाउँछु है पछाडिबाट। बाटो हुँदै आइसक्यौँ हामी। अब हामी तल जान्छौँ, ऊ तल धारामा जान्छौँ। अनि फेरि त्यहाँ गएर हामी यसो पानी सानी खाएर आउँछौँ। खानेपानी नै हो त्यो चाहिँ। धारामा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ है, खानेपानी नै हो यो चाहिँ। यो चाहिँ बालकुमारी मन्दिरको तलपट्टि रहेको धारा हो यो। त्यहाँबाट भर्याङबाट चढेर तपाईँ यो माथिको भर्याङबाट आएर यहाँ पानी खान सक्नुहुन्छ। पानी खाने नै पानी हो यो। अनि हामीले चाहिँ यहाँ पानी सानी खायौँ, अब माथि जाँदैछौँ। फेरि तपाईँहरूलाई म मन्दिरको देखाउँछु है। पानी कस्तो चिसो है, गर्मीमा पानी चाहिँ कस्तो चिसो, कस्तो राम्रो रहेछ।
मास्क लगाऊँ है, कोरोना लाग्ला।
मन्दिर आइपुग्यौँ।
मन्दिर हो यहाँको। म चाहिँ यहाँ भीमसिंहको मन्दिर आइपुगिसकेँ, मूर्ति भएको ठाउँमा। यो चाहिँ यो गेट हो, यो मन्दिर पस्ने गेट हो यो। अघि चाहिँ हामी अर्को पछाडिबाट आएको। सिमाकोटी धारा आइपुगेँ। अब चाहिँ यहाँबाट फेरि चौरमा लान्छौँ, हेर्दै गर्नु होला। बुद्ध स्तूप जान्छौँ अनि त्यसपछि हामी मन्दिर जान्छौँ। यहाँ बुद्ध स्तूप पनि छ। भीमसिंह मन्दिर त्यो मूर्तिबाट चाहिँ यहाँ एउटा बुद्धको मूर्ति पनि रहेछ। बुद्ध स्तूप पनि जाँदैछ हामी भीमसिंह थानबाट। यहाँ बुद्धको मूर्ति पनि रहेछ। गुम्बा आइसक्यौँ हामी। अब यहाँबाट चाहिँ अब हामी निस्किएर चौर जान्छौँ। चाहिँ गुम्बा हो।
पुरै ठ्याक्कै गाउँको जस्तै छ यहाँ चाहिँ। उता धुवा निस्किरहेको छ, ठ्याक्कै गाउँघरको जस्तै लागिरहेको छ मलाई चाहिँ यहाँ चाहिँ। राम्रो छ यहाँ। परको चाहिँ धापाखेलको शिवराम हो त्यो चाहिँ। मेरो ब्लग चाहिँ कस्तो लाग्यो भनिदिनु होला। यो के अरे बालकुमारीको ब्लग हो। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा त thank you so much. अनि कस्तो भयो, यो फर्स्ट ब्लग हो मेरो, अनि कस्तो भयो तपाईँहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला। Keep watching. Thank you so much. Bye.